मैले वा मेरो टिमले जुन तपाईँहरूलाई अब एउटा निमन्त्रणा दियो, परिचयात्मक तथा सरसल्लाह कार्यक्रम भनौँ यसलाई, आगामी दिनमा कसरी हामी जाने भनेर बोलाउँदाखेरि तपाईँहरू जुन यो एकदम बाक्लो उपस्थितिमा आइदियो, त्यसको लागि सर्वप्रथम यो वडा प्रहरी कार्यालय र म र मेरो टिम यहाँहरूलाई हार्दिक हार्दिक कृतज्ञता जाहेर गर्दछु। साथै यसमा तपाईँहरू धेरैजसोको ओपिनियन आयो, कतिपय साथीहरूको विभिन्न ओपिनियनहरू म सबैलाई समेटेर छोटो मिठो भन्ने प्रयासको है। अब पत्रकार र पुलिस मिडिया कामलाई त्यो सदैव त्यो एकदम जनताको जनजनमा गएर हरेक मानिसको उसमा त्यो लेयरमा बस्ने कुरा भएर तिनीहरूले त्यो लिने कुराहरू त्यहाँबाट पत्र पत्रिकाबाट लिने हो। अब कहिलेकाहीँ कसो हुन्छ भने पत्रिकाबाट मान्छेले पत्रिका पढ्दा वा अहिलेको युट्युब हेर्दा वा अहिलेको टिभी हेर्दा के छ भने देख्ने बित्तिकै पहिला जुन पनि एउटा त्यो जुन हाम्रो जुन ग्रास लेयरका वा भनौँ एउटा हाम्रो समाजमा अवस्थित सम्पूर्ण नागरिकले के भने एउटा धारणा पहिला छुट्टै कुराहरूले गर्दा अलिकति केही कुरामा ऊ भएको होला कि भन्ने कुराहरू चाहिँ अलि नबुझिकन, त्यही भएर पत्रकार साथीहरूले जुन अर्को कुरा मलाई गर्नुभयो, जसरी सूचना सही सूचना समयमा पाएन एउटा त्यो आयो। अब त्यो कहिलेकाहीँ के हुन्छ भने सूचना लुकाउनु चाहिँ त्यो लुकाउनु हुँदैन भन्ने चाहिँ धारणाको व्यक्ति चाहिँ म हो र हाम्रो प्रहरी सङ्गठन पनि हो। तर कतिपय अवस्थामा के हुन्छ भने त्यो केही कुरा इनिसियल घटना मात्रै आएको हुन्छ, केही कुरा अहिलेसम्म अपुष्टै भएको हुन्छ, त्यतिखेर केही कुरा बोल्दा अझ केही अझ बढी फरक पर्छ कि समाजमा अलिकति नकारात्मक असर जान्छ कि भन्ने ढङ्गले पनि कहिलेकाहीँ केही समयलाई होल्ड गरे। तर सूचना लुकाउने उद्देश्यले होइन कि तपाईँले सूचना दिए त सही सूचना दिनु हाम्रो एउटा धर्म हो, त्यो हो। त्यसै गरी अब उहाँहरूको आएको अब मैले यसमा यो।